नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। आयातित चामलको भरमा चल्दै नेपालको भान्सा, जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नारासहित राष्ट्रिय धान दिवसको 23औं श्रृङ्खला।
असार 16 र 17 गते धेरै स्थानमा भारी वर्षा हुने, सतर्क रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह, अकस्मात बाढी पहिरोको जोखिम।
विश्वविद्यालयका उत्पादनहरू श्रम बजारको आवश्यकता अनुरूप हुन नसक्नु नेपालको विडम्बना, ज्ञान र सिपको असन्तुलनले जनशक्ति व्यावसायिक प्रतिस्पर्धामा कमजोर।
फुटको 6 वर्ष यता पहिलो पटक नेपालका कम्युनिस्ट पूर्व प्रधानमन्त्रीहरू एउटै मञ्चमा, एकता र सहकार्यका लागि नेताहरूको नाडी छाम्दै ओली, प्रचण्ड भने हतारमा।
जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षणको विकास गर्नुपर्नेमा सभामुखको जोड, समयानुकूल परिमार्जित हुँदै जानु समयको माग भएको जिकिर।
युरोपेली संघले डिजिटल सेवा कर लागू गर्ने तयारीले अमेरिकी राष्ट्रपति ट्रम्प तनावमा, युरोपेली सामानमा 100% भन्सार महसुल लगाउने चेतावनी।
र जारी फिफा विश्वकप 2026 को समूह चरणमै थुप्रै रोमाञ्चक र नाटकीय खेल। इरानको पीडादायी यात्राले 1982 विश्वकपको बदनाम खेल गिजोनको कलंक चर्चामा।
माउन्टेन समाचार अब विस्तारमा। विश्वका आधाभन्दा बढी जनसंख्याको मुख्य खाद्य स्रोत धान नै हो। नेपाल धान उत्पादनमा विश्वको 17औं स्थानमा पर्छ, तर विडम्बना 23औं राष्ट्रिय धान दिवस मनाइरहँदा पनि झण्डै 10 लाख मेट्रिक टन धान अपुग्छ। एक रिपोर्ट।
विश्वको सबैभन्दा अग्लो स्थानमा धान खेती गर्ने देश नेपाल हो। नेपालमा समुद्री सतहबाट 60 देखि 3050 मिटरसम्म धान खेती गर्न सकिन्छ। नेपालमा चैते र बर्खे गरी दुई सिजनमा धान खेती गरिन्छ। बाहुल्य भने बर्खे धानको नै छ। सरकारले हरेक वर्ष असार 15 गते राष्ट्रिय धान दिवस मनाउन थालेको पनि 23 वर्ष भइसकेको छ। तर अधिकांश नेपालको भान्सा आयातित चामलको भरमा चल्दै आएको छ। नेपालमा करिब 14,20,000 हेक्टर क्षेत्रफलमा 59,55,000 मेट्रिक टन धानको उत्पादन हुने गरेको तथ्याङ्क छ। देशको कुल ग्रास्त उत्पादन मध्ये कृषि क्षेत्रले 25.16% ओगटेको छ। कुल ग्रास्त उत्पादनको वार्षिक वृद्धि दरमा 3.28% कृषि क्षेत्रको योगदान रहेको तथ्याङ्कले भन्छ। आगामी आर्थिक वर्षका लागि कृषि तथा पशुपक्षी क्षेत्रमा 46 अर्ब 92 करोड बजेट विनियोजन भएको छ। त्यसमा 32 अर्ब 46 करोड रासायनिक मल आपूर्तिका लागि छुट्याइएको छ। नेपालमा गरिबी निवारण, खाद्य सुरक्षा, स्वच्छता र सम्पूर्णतासँग प्रत्यक्ष जोडिएको अन्नबाली धानको सम्बन्ध संस्कृतिसँग पनि छ। नेपालमा धानको खेती करिब 2-3 हजार वर्ष अघिदेखि हुँदै आएको मानिन्छ। सरकारले 2061 सालबाट हरेक वर्ष असाढ 15 गतेलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै आएको छ। धान उत्पादनमा आत्मनिर्भर बनाउन, कृषकहरूको जीवनस्तर माथि उकास्न र धानको आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गर्नु धान दिवसको मर्म हो। तर युवा जनशक्ति बाहिरिँदै गर्दा खेतीयोग्य जमिन बाँझो हुँदै गएको छ। बसाइसराईको दर बढ्दै जाँदा गाउँघर रित्तिँदै गएका छन्। नङ्ग्रा खियाएर माटोमा पसिना बगाउने किसानका लागि यो महान पर्व हो। झुपडीदेखि महलसम्म, हुँदा खानेदेखि हुने खानेसम्म, सर्वहारादेखि पुँजीपतिसम्म यी सबै वर्गलाई गाँस पुर्याउने किसान प्रत्येक असार 15 को केन्द्रमा हुन्छन्। तर खेतीयोग्य जमिन बाँझो छोडेर आयातित धानको जीवन निर्वाह गर्ने संस्कारले नेपाल चपेटामा परेको छ। असार जैविक विविधताको दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण महिना हो। आयातित र वर्णशंकर धानले गर्दा हाम्रा रैथाने धानहरू लोपोन्मुख छन्। ओझेलमा परेका रैथाने धानहरूको संरक्षण गर्नु राज्यको दायित्व हो। धान दिवस मनाउनु भनेको अन्त किसान र खाद्य सुरक्षाको महत्त्वलाई विशेष रूपमा स्मरण गराउनु हो। एक दिन किसान रूपी भेषमा प्रस्तुत हुनु होइन। तराईका सबैजसो सिंचित फाँटहरूमा धान रोपाई हुँदै आए तापनि मध्य पहाडी जिल्लामा अधिकांश खेतीयोग्य जमिनहरू असारमा बाँझै छन्।
अतिवृष्ट, अनावृष्ट, अल्पवृष्टिले कृषि क्षेत्रमा जोखिम र अनिश्चितता निम्त्याएको छ। जलवायु परिवर्तनको ठूलो असर खेपिरहेको कृषि क्षेत्रले कृषि उद्यममा लागेका व्यवसायीको पनि मनोबल कमजोर बनाएको छ। उत्पादन लागत घटाउने, उत्पादकत्व बढाउने र बजार व्यवस्थापन प्रभावकारी बनाउने दिशामा राज्य, निजी क्षेत्र र कृषि बीचको त्रिपक्षीय सहकार्य अहिलेको आवश्यकता हो। कृषि क्षेत्रलाई सम्मानजनक, मर्यादित र आम्दानीमुखी पेसाका रूपमा विकास गर्न सके मात्र युवा पुस्तालाई यस क्षेत्रमा आकर्षित गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
असार 15 अर्थात् राष्ट्रिय धान दिवसलाई रोपाई महोत्सवको रूपमा पनि लिइन्छ। भनिन्छ आज माना खाएर मुरी उब्जाउने दिन हो, तर वास्तविक किसानलाई सधैँ चटारो असार 15कै हुन्छ। अहिले ग्रामीण भेगका धेरैजसो जमिन बाँझो छ, कारण हो युवाहरू विदेश पलायन हुनु। तर अबको सरकारले कृषिलाई विशेष ध्यान दिएर प्रविधि मैत्री बनाउने हो भने युवाहरूलाई विदेश पलायन हुन नदिन नेपालमै आधुनिक खेती गर्ने वातावरण बनाउन सकिन्छ।
जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ आज नेपालभर 23औं राष्ट्रिय धान दिवस मनाइँदैछ। यसरी प्रत्येक वर्ष नेपालमा असार 15मा धान दिवस मनाइरहँदा प्रत्येक वर्ष नेपालमा बिउहरू पनि विदेशबाट आयात गर्नु परिरहेको छ। नेपालमा यसरी धानहरू रोपेर उत्पादन गरिरहँदा पनि किन विदेशबाट चाहिँ धानहरू ल्याउन परिरहेको छ, बिउहरू मलहरू ल्याउन परिरहेको छ त? आज हामी यही विषयमा छोटो कुराकानी गर्नेछौँ।
अहिले स्वदेशी र विदेशी गरेर लगभग 140वटा जातहरू चाहिँ नै विकास भइसकेको अवस्था छ, सूचीकृत भइसकेको अवस्था छ र यसमा धेरैजसो चाहिँ नै हाम्रो यहीँ नेपालमै विकास भएका खुला सेचित जातहरू छन्। हामीसँग नेपालमै विकास भएका हाइब्रिड जातहरू पनि छन् र तिनीहरू चाहिँ विदेशी हाइब्रिडसँग कम्पिट गर्न सक्ने खालका पनि छन्। हाम्रो एउटा समस्या के छ भने हामीले विकास गरिएका जातहरू जुन खुला सेचित जातहरू हुन्, हाइब्रिड जातहरू हुन्, ती जातहरूलाई हामीले किसानको माझमा पुर्याउन सकिरहेको अवस्था छैन।
जुन अहिले हाम्रो 13,000, 13 लाख 14 लाख हेक्टरमा जुन खेती भइरहेछ, धान खेती भइरहेछ, त्यसमा करिब करिब 1 लाख हेक्टर जतिमा हाम्रो चैती धान पनि भइरहेछ। कुनै जमाना 4 मेट्रिक टन प्रति हेक्टर यति उत्पादकत्व यति धेरै आएको थिएन, अहिले त्यति धेरैसम्म पुगिसकेको छ। त्यसै हेर्दाखेरि चाहिँ उत्पादन चाहिँ बढिरहेको छ, बढेको देखिन्छ। तर जुन खेती धान खेती गर्ने क्षेत्रफल खेती चाहिँ बढी सहरीकरण भएको, प्लोटिङमा गएको, घरहरू भएको, अन्यतिर तरकारी बालीहरू अरू अरू बालीतिर गएको, हरियो मकै लगाउनेतिर यतातिर बढी गएकोले धान खेती योग्य जमिन घटेको, तर प्रोडक्टिभिटी र प्रडक्सन चाहिँ त्यस्तो घटेको होइन।
विशेष गरी धान बालीको चाहिँ अहिले सिजन भएको सन्दर्भ जोड्दाखेरि चाहिँ धान बालीमा चाहिँ प्रत्येक वर्ष मलको अभाव भइरहने, अनि त्यहाँबाट त्यो जुन बेलामा चाहिँ धानलाई मल चाहिने हो त्यो बेलामा चाहिँ हामीलाई चाहिए जति मल नआउने सन्दर्भमा चाहिँ हामीले विभिन्न वैकल्पिक स्रोतहरूको पनि खोजी गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामी नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ धेरै वर्षदेखि चाहिँ अध्ययन अनुसन्धानहरू गर्दाखेरि चाहिँ हामीले विशेष गरी धानको लागि चाहिँ विभिन्न विकल्पहरूको पनि विकास गरेका छौँ।
हामीलाई सरकारलाई भन्नु छ, हामीलाई हाम्रो घर चाहिँ रामेछाप खिम्ती हो, 7 नम्बर वार्ड हो, हाम्रोमा विकास छैन, हामीलाई सरकारले विकास गरिदिनुन् होइन। धान कोदो रोप्नलाई पानी हुँदैन, पानीको विकास गरिदिनु पर्यो होइन, निकायहरू गरिदिनु पर्यो। अनि हाम्रो बच्चाहरूलाई रोजगारी दिनु पर्यो आफ्नै देशमा होइन, विदेश जानु नपरोस्।
मेरो गाउँतिर चाहिँ एकदम पानी नपरेर धान रोप्नु सकेन, हामी किसान हो। अनि त्यहाँ पनि एकदम विकास गरिदिनु होइन। अनि हामी किसानलाई अनि यस्तो पहिरो गएर पनि धेरै त्यो ठाउँमा दुर्लभ ठाउँ भइसक्यो।
नेपाल एक कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिसहरू कृषिमा आधारित छन्, कृषिमा निर्भर छन्। यसरी कृषिमा निर्भर भइरहँदा पनि प्रत्येक वर्ष उनीहरूले धान उत्पादन गरिरहँदा पनि विदेशबाट किन आयात गरिरहन परेको छ त? यहाँका वास्तविक किसानले राम्रो मलहरू, उन्नत जातका बिउहरू पाइरहेका छन् त? यस सम्बन्धी सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने।
प्रतिनिधि सभाको कृषि तथा प्राकृतिक स्रोत समितिका सभापति अशोक कुमार चौधरीले किसानको समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। सोमबार 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मूल समारोहलाई सम्बोधन गर्दै चौधरीले किसानलाई गुणस्तरीय बिउ, मल, सिंचाई, कृषि, बीमा, राहत तथा उत्पादनको उचित मूल्य सुनिश्चित गर्न सरकारको ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो। नेपालमा वार्षिक 70 लाख मेट्रिक टन धान आवश्यक रहे पनि करिब 60 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको उल्लेख गर्दै किसानका समस्या समाधान गर्न सकेमा उत्पादन वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो।
60 लाख मेट्रिक टन हामी धान उत्पादन गर्छौँ र हामीलाई चाहिने 70 लाख मेट्रिक टन हो। र हामीले हाम्रा जुन अब सम्बन्धित निकायहरू रहेको छ, राष्ट्रिय कृषि आधुनिक परियोजना, नार्क लगायत जुन सम्बन्धित निकायहरू रहेको छ, उहाँहरूले जुन खालको प्रयासहरू गरेको छ, मन्त्रालयले जुन खालको प्रयास गरिरहेको छ, यदि हामीले अझ मेहनत गऱ्यौँ भने, किसानका समस्याहरूमा हामीले पहल कदमी गर्न सक्यौँ भने हामीले जति हामीलाई चाहिने धानको हामीले उत्पादन, नेपाललाई चाहिने धानको जुन मात्रा रहेको छ, त्यो कुराहरू हाम्रो मेहनतले परिपूर्ति हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र
कार्यक्रममा कृषि, वन तथा पर्यावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले धान खेत जोगाउन लाग्नुपर्नेमा जोड दिनुभयो। प्रविधि जतिसुकै विकास भए पनि धान उत्पादनका लागि धान खेतको विकल्प नहुने भन्दै उहाँले धान खेत संरक्षण अहिलेको प्रमुख आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपाल आयातित खाद्यान्नमा बढ्दो निर्भर बन्दै गएको प्रति पनि चिन्ता व्यक्त गर्नुभयो।
आजको 200 वर्षपछिको टेक्नोलोजीले पनि धान खेती गर्नलाई धान खेतै चाहिन्छ। आर्टिफिसियल चामल त आउला, तर खेती गर्ने हो भने धान खेतै चाहिन्छ र धान खेत मासिनु हामी सबैको चिन्ताको विषय बन्नुपर्छ र यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ र धान खेत जोगाउनुपर्छ। एउटा प्लटिङका कारणले, अर्को जलवायु परिवर्तनका कारणले, अर्को माइग्रेसनका कारणले, विभिन्न कारण हुन सक्छ। दोस्रो चिन्ता, हामी थालीमा आयातमा निर्भर हुँदै गयौँ र आयात सहज हुन्जेलसम्म मात्रै आउँछ। जुन दिन असहजता हुन्छ अन्तर्राष्ट्रिय परिवेशमा आयात हुँदैन र हाम्रो थाली रित्तो रहन सक्छ। त्यो दोस्रो चिन्ताको विषय आज हामीले सम्झिनुपर्ने हुन्छ।
सचिव मिश्रले नेपालले उत्पादकत्व दोब्बर बनाउन सके धान उत्पादनमा आत्मनिर्भर मात्र नभई पर्याप्त हुने तर्क गर्नुभयो। चैते धानको खेती विस्तार गरी 1 लाखदेखि 2 लाख हेक्टरसम्म पुर्याउन सके देशलाई चामल आयात गर्न नपर्ने अवस्था सिर्जना हुने उहाँको भनाइ छ। सचिव मिश्रले यस वर्ष समयमै धानको समर्थन मूल्य तोकिएको पनि जानकारी दिनुभयो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मंगलबार र बुधबार देशका विभिन्न स्थानमा भारी वर्षा हुने सूचना जारी गरेको छ। प्राधिकरणले जारी गरेको सूचनामा एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेकाले अकस्मात बाढी आउन सक्ने खोला तथा खहरेको बाटो हुँदै यात्रा गर्नेलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। यस्तै पहिरोको जोखिममा रहेका स्थान तथा नदी खोला किनाराका बस्तीका बासिन्दाहरूलाई सतर्क रहन प्राधिकरणले अनुरोध गरेको छ। 2-3 मधेस तथा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मेघगर्जना चट्याङसहित भारी वर्षा तथा एक दुई स्थानमा थोरै भारी वर्षाको सम्भावना रहेको प्राधिकरणले जनाएको छ। पहाडी र तराई भूभागका धेरै स्थानमा तथा हिमाली भूभागका केही स्थानमा समेत मेघगर्जना चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। मनसुनी गतिविधि बढेका बेला अकस्मात बाढी, पहिरो, कटान, गेग्रान, बहाव, सहरी तथा तराई क्षेत्रका डुबानको जोखिम समेत हुने जनाउँदै प्राधिकरणले आवश्यक सतर्कता अपनाउन र पूर्व तयारी गर्न आग्रह गरेको हो। प्राधिकरणले डुबान हुने बस्तीमा बासिन्दाहरूलाई आवश्यक पर्नासाथ उच्चो र सुरक्षित स्थानमा जान तथा तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकायलाई प्रतिकार्यका लागि तयारी अवस्थामा रहन अनुरोध गरेको छ। वर्षा र बाढी बारे जानकारी लिन 1155, विपदमा मद्दत माग्न 1149, नेपाल प्रहरी 100 र सशस्त्र प्रहरी बल नेपालको 1114 हटलाइन नम्बरमा मोबाइलमा सेभ गरी आवश्यक परेको अवस्थामा तत्काल फोन गर्न अनुरोध गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
विश्वविद्यालयका उत्पादनहरू श्रम बजारको आवश्यकता अनुरूप हुन नसक्नु सबैभन्दा गम्भीर पक्ष भएको छ। हजारौं विद्यार्थीले प्रत्येक वर्ष सर्टिफिकेट लिए पनि अधिकांश बेरोजगारी वा अर्धरोजगारीमा गुज्रिन बाध्य छन्। यसले विश्वविद्यालय र रोजगार बजार बीचको दूरी उजागर गरेको छ। ज्ञान र सिपको असन्तुलनले उपाधि प्राप्त जनशक्ति व्यावसायिक प्रतिस्पर्धामा कमजोर हुने गरेका छन्। एक रिपोर्ट। नेपालको उच्च शिक्षाको इतिहासलाई निहाल्दा त्रिभुवन विश्वविद्यालय एउटा शैक्षिक संस्था भन्दा पनि ज्ञान, चेतना र बौद्धिक उत्पादनको केन्द्रका रूपमा स्थापित भएको छ। 7 दशक भन्दा लामो त्रिवीले लाखौं जनशक्ति उत्पादन गरेको छ। यसले राज्य सञ्चालनदेखि प्रशासन, राजनीति, शिक्षा, न्याय, संचार, स्वास्थ्य तथा विकासका विविध आयाममा योगदान पुर्याएका छन्। यद्यपि समयको परिवर्तनसँगै विश्वविद्यालयमाथि थपिएका अपेक्षाहरू पनि परिवर्तित भएका छन्। आजको युगमा विश्वविद्यालयको सफलता केवल कति विद्यार्थी उत्तीर्ण भए भन्ने सूचकबाट मापन हुँदैन। ती विद्यार्थीले समाज र अर्थतन्त्रमा कति उत्पादक भूमिका निर्वाह गर्न सके भन्ने आधारमा मूल्याङ्कन गरिन्छ। विगतको तुलनामा त्रिभुवन विश्वविद्यालयको शैक्षिक सुधारका केही सकारात्मक संकेत देखिन्छ। परीक्षा प्रणालीमा आएको सुधार, डिजिटल प्रविधिको प्रयोग, अनुसन्धान गतिविधिको विस्तार तथा अन्तर्राष्ट्रिय सहकार्यले संस्थाले आधुनिकताको दिशातर्फ उन्मुख गरिरहेका छन्। तथापि संरचनागत जटिलता, प्रशासनिक सुस्तता, राजनैतिक हस्तक्षेप, पाठ्यक्रम परिमार्जनमा ढिलाइ तथा अनुसन्धान मैत्री वातावरणको अभाव जस्ता चुनौतीहरू अझै विद्यमान छन्। विकसित मुलुकका विश्वविद्यालयहरूले अनुसन्धान, उद्योग तथा निजी क्षेत्रसँगको सहकार्य मार्फत रोजगारी सिर्जनाको आधार तयार गरिरहेका छन्। विद्यार्थीलाई रोजगार खोज्ने मात्र होइन, रोजगार सिर्जना गर्ने क्षमता सहित तयार पार्ने अभ्यासलाई प्राथमिकता दिएको छ। नेपालमा पनि यही अवधारणालाई आत्मसात गर्न आवश्यक देखिन्छ।
सर, भन्ने हो भने त्रिभुवन विश्वविद्यालयका समस्याहरू त ज्यादै छन्। हामीले समयमा रिजल्ट पब्लिक हामीले रिजल्ट हेर्न पाएका छैनौँ र समयमा पाठ्यक्रमले ओझले गर्दा हामीले पढ्न र पढ्न कसरी पढ्ने भन्ने आइडियाहरू आउन अलिकति गाह्रो परिरहेको छ। पाठ्यक्रम टियुको खास विधानमा चाहिँ 4-4 वर्षमा पाठ्यक्रम चेन्ज गर्ने भन्ने छ सर, तर हाम्रो पाठ्यक्रम चेन्ज नभएको धेरै भइसकेको छ। पाठ्यक्रम चेन्ज गरेर व्यावहारिक रूपमा लागू हुने शिक्षालाई अवलम्बन गर्दा राम्रो हुन्थ्यो सर।
त्रिभुवन विश्वविद्यालयले पाठ्यक्रमलाई रोजगारमुखी बनाउने, उद्योग व्यवसायसँग साझेदारी विस्तार गर्ने, इन्टर्नसिप तथा अप्रेन्टिस कार्यक्रमलाई संस्थागत स्वरूप दिने र विद्यार्थीलाई उद्यमशील सोचतर्फ अभिप्रेरित गर्ने दिशामा ध्यान केन्द्रित गर्नुपर्छ। केवल सैद्धान्तिक ज्ञानले वर्तमान प्रतिस्पर्धी परिवेशमा सफलता सुनिश्चित गर्न सक्दैन। त्यसका लागि व्यावहारिक दक्षता, समस्या समाधान क्षमता, प्रविधि मैत्री सिप तथा सृजनात्मक सोचको विकास अपरिहार्य बनेको छ।
चाहिँ टियुमा अलिकति बिस्तारै सुधार हुँदै गइरहेको छ। सुधार हुँदा पहिले चाहिँ 4 वर्ष लाग्ने कोर्सलाई 6 वर्ष लागेको पनि हामीले हेर्दै भोग्दै आइरहेका थियौँ। हाम्रा अग्रजहरूले त्यो भोगिरहेको थियो। हाम्रो चाहिँ अहिलेको स्थिति हेर्ने हो भने अहिले टियुमा अलि सुधार आएर पहिलाको भन्दा अलि सुधार आइरहेको जस्तो छ सर। अहिले अलिकति चाँडो रिजल्ट आउने भइरहेको छ अहिले चाहिँ पहिलाको भन्दा।
राष्ट्र निर्माणको आधार जनशक्ति हो र जनशक्ति निर्माणको आधार विश्वविद्यालय। त्यसैले विश्वविद्यालयले केवल प्रमाणपत्र वितरण गर्ने परम्परागत भूमिकामा सीमित रहनु हुँदैन। त्रिभुवन विश्वविद्यालयको आगामी यात्रा शैक्षिक उत्कृष्टतासँगै आर्थिक अवसरको विस्तारतर्फ केन्द्रित हुन आवश्यक छ। उपाधि प्रदान गर्ने संस्थाबाट अवसर निर्माण गर्ने संस्थामा रूपान्तरण हुन सके मात्र विश्वविद्यालयले आफ्नो ऐतिहासिक गौरवलाई समकालीन आवश्यकतासँग जोड्न सक्नेछ। ज्ञानको हस्तान्तरण मात्र होइन, सम्भावनाको विस्तार र रोजगारीको अभिवृद्धि नै अबको विश्वविद्यालय दायित्वको केन्द्रीय आधार बन्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
2077मा सर्वोच्च अदालतको आदेशले तत्कालीन नेकपाको अस्तित्व सकिएसँगै अलग अलग भएका शीर्ष कम्युनिस्ट नेताहरू एउटै मञ्चमा उभिएपछि राजनीतिक गर्मी बढेको छ। यसबाट वामपन्थी एकता वा सहकार्यको चर्चा उत्कर्षमा पुगेको छ। एक रिपोर्ट। 6 वर्ष यता पहिलो पटक नेपालका कम्युनिस्ट पूर्व प्रधानमन्त्रीहरू एउटै मञ्चमा उभिएका छन्। एमाले र माओवादी केन्द्रीय एकता भई बनेको तत्कालीन नेकपामा आन्तरिक विवाद चरम उत्कर्षमा पुग्यो। त्यति बेला सर्वोच्च अदालतले एकता नै अवैध ठहर गरिदियो। त्यसयता पूर्व प्रधानमन्त्रीहरू केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल पहिलो पटक एउटै मञ्चमा देखिएका हुन्।
भदौ 23 र 24 को जेनजी आन्दोलनले सत्ताबाट पाखा लागेका र फागुन 21 गतेको प्रतिनिधि सभा चुनावबाट जनमत पनि खोसिएका कम्युनिस्टहरू अहिले अस्तित्व बचाउने संकटमा छन्। त्यसैले राजनीतिमा सक्रिय हुने प्रयास गरिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि मानेर एमाले र नेकपाका शीर्ष नेताहरू एउटै मञ्चमा उभिए। यसको सेतु बने तत्कालीन एमाले महासचिव मदन भण्डारी। उनको जन्म जयन्तीको अवसरमा वामपन्थी एकताका लागि सन्देश दिने गरी शीर्ष कम्युनिस्ट नेताहरूलाई एक ठाउँमा उभ्याइएको हो। राजनीतिक वृत्तमा एमाले र नेकपा बीच पार्टी एकताको चर्चा चलेको बेला सबै एउटै मञ्चमा उभिएका हुन्। जेनजी आन्दोलनपछि भएको प्रतिनिधि सभा चुनावमा बाहिरी र अस्तित्व रक्षाको संकटमा रहेका कम्युनिस्ट पार्टीहरूमा एकताका लागि आवाज उठ्ने गरेको छ र यसमा नेकपाका संयोजक प्रचण्ड बढी हतारमा रहेको विश्लेषण गरिएको छ। मञ्चमा ओलीका पछाडि सम्बोधन गर्दै प्रचण्डले एकता ढिला भए पनि सहकार्य भने तुरुन्तै गर्नुपर्ने बताए। प्रचण्डले सहकार्य गर्न हतार गरे पनि पार्टी एकताबारे भने यसअघि 2074मा तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको एकता भत्किएको विषयमा समीक्षा गर्नुपर्ने बताए। प्रचण्डको यो राजनीतिक लाइनमा उनको पार्टीका सहसंयोजक माधव नेपाल र वरिष्ठ नेता झलनाथ खनाल समेत उभिएका छन्। प्रचण्डको यो राजनीतिक लाइनमा उनको पार्टीका सहसंयोजक माधव नेपाल र वरिष्ठ नेता झलनाथ खनाल समेत उभिएका छन्। सहसंयोजक नेपालले कम्युनिस्टहरूले गरेका गल्तीको गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताए। नेकपाका वरिष्ठ नेता खनालले त वामपन्थी एकताका पक्षमा कार्यक्रममा नाराबाजी नै गरे। तर तीनजना वक्ता प्रचण्ड, माधव र झलनाथले समीक्षासहित पार्टी एकता सहकार्यमा जोड दिँदा ओलीले भने अस्पष्ट शब्दमा एकता पनि भनेनन्, सहकार्य पनि भनेनन्। उनले न अहिलेको बालेन सरकारलाई प्रतिगामी भन्दै सबै लोकतान्त्रिक शक्ति एक ठाउँमा उभिनुपर्ने धारणा राखे। एकता र सहकार्य नभनेका ओलीले अस्वीकार पनि गरेनन्, तर उनले समीक्षा भन्ने विषयमा असहमति रहेको संकेत गरे। उनले एमाले जबजभन्दा बाहिर नजाने स्पष्ट अडान राखे। करिब 7 वर्षपछि एउटै मञ्चमा देखिएका चारैजना कम्युनिस्ट नेताहरूले भदौमा भएको जेनजी आन्दोलन र बालेन सरकारबारे एउटै धारणा सुनाए। उनीहरू चारैजना पूर्व प्रधानमन्त्रीहरूले जेनजी आन्दोलनलाई प्रतिगमनको संज्ञा दिए। उनीहरूले वामपन्थी शक्ति तथा लोकतन्त्र विरुद्ध प्रतिगमन भएको दावी गर्दै वर्तमान बालेन सरकार प्रतिगामी भएको टिप्पणी गरे। उनीहरूले लोकतन्त्र र संविधानको रक्षाका लागि सबै लोकतान्त्रिक शक्ति एक ठाउँमा उभिनुपर्ने समेत बताए। पूर्व प्रधानमन्त्रीहरूमा सत्ता गुमेको छटपट्टि देखिँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने एउटा चुनावको नतिजाले नै कम्युनिस्ट आन्दोलनबारे निष्कर्षमा पुग्न नहुने धारणा राखिन्। निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्धलाई अझ प्रभावकारी बनाउने अवसर दिएको भन्दै जनताको सन्देश स्वीकार गर्नुपर्ने धारणा राखिन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टी विभाजन गरेर नयाँ दल गठन गर्न लागेको भन्ने निराधार हल्ला र कुप्रचार गरिएको भन्दै त्यसको खण्डन गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवादकै बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा नेता खनालले जीवनभर गुटबन्दीको विरोध गर्दै आएको स्मरण गर्दै पार्टी फुटाउने वा नयाँ पार्टी खोल्ने कुनै योजना नरहेको स्पष्ट पार्नुभयो। उहाँले अहिलेको लोकतान्त्रिक व्यवस्थाको अधिकतम उपयोग गर्दै समाजवादी लोकतन्त्र स्थापनाका लागि समाजवादी क्रान्ति र समाजवादी रूपान्तरण आवश्यक रहेको बताउनुभयो।
अहिलेको लोकतन्त्रलाई अधिकतम उपयोग गरेर हामीले चाहिँ समाजवादी लोकतन्त्रमा पुग्नको निम्ति अब समाजवादी क्रान्ति चाहिन्छ, समाजवादी रूपान्तरण चाहिन्छ र अब हामीले स्थापना गरिरहेको समाजवादी लोकतन्त्र हो। यिनै कुराहरूलाई ध्यानमा राखेर आजका हाम्रा सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति हाम्रो चेतनालाई बढी प्रष्ट पारौँ। हाम्रो आन्दोलनभित्र भएका कतिपय रिफराफहरू छन्, कतिपय विकार विकृतिहरू छन्, असमझदारीहरू छन्, अज्ञानताहरू छन्।
एमाले नेता युवराज गेवालीले सरकारमा पुगेका केही नेताको भ्रष्ट आचरणका आधारमा मार्क्सवाद वा कम्युनिस्ट आन्दोलनलाई असान्दर्भिक ठहर गर्न नमिल्ने धारणा राख्नुभयो। उहाँले व्यक्ति र सिद्धान्तलाई अलग अलग रूपमा हेर्नुपर्ने भन्दै सरकारमा पुगेपछि नेता बिग्रिनु सिद्धान्तको कमजोरी नभई व्यक्तिको दोष भएको बताउनुभयो।
सरकारमा पुगेर नेता बिग्रे सिद्धान्तको दोष हो र मान्छे बिग्रने, नेता बिग्रने, भ्रष्टाचार गर्ने अनि मार्क्सवादलाई दोष दिने।
पुँजीवादीहरूले हल्ला मचाइरहेका थिए, त्यस्तो हल्लामा हामी नलागौँ। हो, अवश्य पनि हामी कति बिग्रेका छौँ, को को बिग्रियौँ बिग्रेनौँ अब चाहिँ थाहा हुँदै जान्छ पछि। त्यसो भएको हुनाले व्यक्ति व्यक्तिका आपसमा कमजोरीहरू छन्, दोषहरू छन्, गल्तीहरू छन्, नेताहरूका पनि दोष छन्, मेरा पनि होलान्। तर कुरा के हो भन्दा यसको अर्थ चाहिँ के भन्दा कम्युनिस्ट पार्टी असान्दर्भिक भएको होइन।
नेकपाका नेता डाक्टर भीम रावलले सरकारको पहिलो कर्तव्य राष्ट्रिय सीमाको रक्षा र जनताको सुरक्षा रहेको उल्लेख गर्नुभयो। साथै सरकारी जग्गा अतिक्रमण गर्नेलाई कानूनी कारवाही गर्नुपर्नेमा पक्षमा रहे पनि वास्तविक भूमिहीन, श्रमजीवी र विपन्न नागरिकको संरक्षण गर्नु राज्यको पहिलो दायित्व भुल्न नहुने उहाँले उल्लेख गर्नुभयो।
सरकारी जग्गा मिचेर खान पाउनुपर्छ भन्ने पक्षमा म पनि छैन, त्यस्तोलाई कारवाही गर्नै पर्छ। तर जो वास्तवमा पीडित छन्, श्रमजीवी छन्, विपन्न छन्, अनि तिनीहरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सीमाको रक्षा, जनताको सुरक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। जुन दिन यो कर्तव्यबाट राज्य च्युत हुन्छ, प्रधानमन्त्री च्युत हुन्छन्, त्यो प्रधानमन्त्री, त्यो राज्य, त्यो सरकारको औचित्य समाप्त हुन्छ। समाजवादले पनि त्यही भन्छ। यो कुरालाई स्थापित गर्ने समाजवाद चाहियो यो देशमा।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेपालमा कम्युनिस्ट आन्दोलन वैचारिक, राजनीतिक र सांगठनिक रूपमा विघटित भइसकेको भन्दै त्यसको पुनर्गठनको लागि नयाँ अभियानमा जोड दिनुभयो।
अब कम्युनिस्ट आन्दोलन अल्मलियो, वैचारिक रूपले अल्मलियो, राजनीतिक रूपमा गन्जागोलमा गयो र साङ्गठनिक रूपले त अब नोकरशाही एउटा तन्त्रमा फेरियो र विघटन भयो। मलाई लाग्दैन आज कम्युनिस्ट आन्दोलन यहाँ जीवित छ। कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू जीवित हो हामी, है, कम्युनिस्टमा समर्थन गरेका जनता हो, तर कम्युनिस्ट आन्दोलन विघटन भइसकेको छ। यो विघटित अवस्थामा नयाँ ढङ्गले पुनर्गठित गर्ने एउटा नयाँ अभियानको आवश्यकता छ।
शर्माले एक समय देशभक्त, प्रगतिशील र वामपन्थी शक्तिहरूसँग करिब 70% जनसमर्थन रहेको उल्लेख गर्दै अहिले त्यो आधार उल्लेखनीय रूपमा खस्किएको बताउनुभयो।
राष्ट्रिय सभाका सांसदहरूले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालबालिकाहरूलाई पार्टी सदस्यता दिएर संविधान कानूनको उल्लङ्घन गरेको भन्दै आपत्ति जनाएका छन्। सोमबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसदहरूले संविधान, कानून र अन्तर्राष्ट्रिय कानूनको समेत उल्लङ्घन गर्दै रासोपाले 35,000 भन्दा बढी बालबालिकाहरूलाई सदस्य बनाएको भन्दै आरोप लगाएका हुन्। सांसदहरूले विद्यार्थी युनियनहरू खारेज गर्ने सत्तारूढ रासोपाले आफ्नो पार्टीमा भने बालबालिकाहरूलाई पार्टी सदस्यता दिने काम विरोधाभासपूर्ण भएको भन्दै असन्तुष्टि जनाएका छन्।
एकातिर विद्यार्थी युनियनहरू खारेज गर्ने, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्षभन्दा मुनिका 35,000 भन्दा झन्डै 300-400 कति विद्यार्थीहरूलाई के अरे युवाहरूलाई आफ्ना चाहिने पार्टीका सदस्य बनाएर हिँडाउने के यो विरोधाभास भएन र? त्यसैले यसको पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु।
नेपालको संविधान, बालबालिका सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन र स्वयं बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको पक्षधर राष्ट्रले 18 वर्ष मुनिका व्यक्तिलाई पार्टी सदस्यता दिन निषेध गरेको छ। तर सम्माननीय अध्यक्ष महोदय, सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले 18 वर्ष मुनिका 35,000 भन्दा बढी बालबालिकालाई पार्टी सदस्य बनाएको। यसरी सत्तापक्ष पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको संविधान, कानुन एवं अन्तर्राष्ट्रिय कानुनसँग गरेको उच्छृङ्खल व्यवहारको सम्माननीय अध्यक्ष मार्फत राष्ट्रिय मानव अधिकार आयोग लगायत सम्बन्धित निकायको ध्यानाकर्षण गर्दछु।
सांसदहरूले सत्तारूढ रासोपालाई संविधान विपरीतका गतिविधि गर्दा पनि खासै चासो नदिएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख डोलप्रसाद अर्यालले जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षणको विकास आजको आवश्यकता भएको बताउनु भएको छ। सोमबार महालेखा परीक्षक कार्यालयको 68औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सभामुख अर्यालले सार्वजनिक वित्त व्यवस्थापनको स्वरूप, सूचना प्रविधिको विकास, जोखिमका क्षेत्र तथा नागरिक अपेक्षामा आएको परिवर्तनसँगै लेखा परीक्षण प्रणाली पनि समयानुकूल परिमार्जित हुँदै जानु आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले वर्षेनी करिब 6000 निकाय तथा कार्यालयहरूको लेखा परीक्षण निर्धारित समयमा हुने गरेको बताउनुभयो। देशभरका हजारौं सार्वजनिक निकायको सीमित स्रोत साधनका बीच समयमै लेखा परीक्षण सम्पन्न गर्नु आफैमा चुनौतीपूर्ण भएको भन्दै सभामुख अर्यालले बेरुजुप्रति चिन्ता व्यक्त गर्नुभयो।
मैले जानकारी पाएअनुसार वर्षेनी करिब 6000 निकाय तथा कार्यालयहरूको लेखा परीक्षण निर्धारित समयमा सम्पन्न हुने गरेको छ। देशभरका हजारौं सार्वजनिक निकायको सीमित स्रोत साधनका बीच समयमै लेखा परीक्षण सम्पन्न गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो। यस जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्ने सम्पूर्ण कर्मचारीहरू प्रशंसाका पात्र हुनुहुन्छ।
रायाले लेखा परीक्षणको गुणस्तर सुधार गर्न वित्तीय तथा संगठनात्मक स्वायत्तता अपरिहार्य रहेको औल्याउनुभयो। उहाँले लेखा परीक्षणलाई व्यवस्थित, पारदर्शी र गुणस्तरीय बनाउन सूचना प्रविधिको प्रयोग हुँदै आए पनि अझ परिष्कृत गर्नुपर्ने बताउनुभयो। उहाँले कार्यालयले गुणस्तरीय लेखा परीक्षण मार्फत जनविश्वास कायम राख्ने र संस्थाको साख अभिवृद्धि गर्ने गरी कार्य व्यवस्थापन गरिएको जानकारी दिनुभयो।
लेखा परीक्षणको गुणस्तर र प्रभावकारिता अभिवृद्धिका लागि वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता समेत आवश्यक पर्ने हुँदा सोको लागि सङ्घीय संसद र नेपाल सरकारबाट आवश्यक सहयोग प्राप्त भइरहेको छ। आगामी दिनमा समेत यसको निरन्तरता हुने विश्वास लिएको छु। लेखा परीक्षणलाई व्यवस्थित र गुणस्तरीय बनाउन सूचना प्रविधिको उपयोग हुँदै आएकोमा सोलाई अझ परिमार्जन गर्न आवश्यक देखिएको छ। सोका लागि समेत थप स्रोत साधन आवश्यक रहेकोले यसमा नेपाल सरकारबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु।
उहाँले कार्यालयले चालु आर्थिक वर्षदेखि लागू हुने गरी रणनीतिक योजना 2082-83, 2086-87 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको जानकारी दिनुभयो। आगामी वर्ष प्रत्येक प्रदेशका 3 जिल्ला समेट्ने गरी 21 जिल्लामा लेखा परीक्षणको क्रममा स्थलगत अनुगमन गर्ने र सरोकारवालाहरूको गुनासो र सुझाव लिने उहाँले बताउनुभयो।
शैक्षिक योग्यता अनुसार रोजगारीको व्यवस्था गर्नुपर्ने र आफ्नो सिप, क्षमता र कला बेच्न पाउनुपर्ने भन्दै दृष्टिविहीन समूह आबद्धहरू धरनामा बसेका छन्। सरकारले सडक पेटीमा व्यापार गर्ने दृष्टिविहीनहरूलाई हटाएर उनीहरूको रोजीरोटी खोसिएको भन्दै उनीहरूले लगातार विरोध गरेका हुन्। एक रिपोर्ट।
सडक पेटीलाई कार्यक्षेत्र बनाएर जीविकोपार्जन गर्दै आएका दृष्टिविहीनहरूले राज्यले गरी खान नदिएको र धरपकड गरेको विरोधमा आन्दोलन गरिरहेका छन्। घाम, पानी, धुलो, धुवाँ सहेर सडकलाई आफ्नो कार्यक्षेत्र बनाउन आफूहरूको रहर नभई बाध्यता रहेको उनीहरूको गुनासो छ। आफूहरूसँग सिप र क्षमता भएर पनि राज्यले वास्ता नगरेपछि सडक पेटीमा गुजारा गर्दै आएको, तर अहिले सडक पेटीमा बस्न नदिएपछि गुजारा गर्न कठिन भएको उनीहरू भन्छन्।
सरकारले हामीलाई खासै केही पनि गर्नु पर्दैन। तपाईँको पढेकाहरूलाई रोजगार दियोस्, नपढेकाहरूलाई बेरोजगार भत्ता दियोस्। यदि बेरोजगार भत्ता दिँदा बिचरा जस्तो लाग्छ भने सरकारलाई सिपमूलक तालिमको व्यवस्था गरिदियोस्। हामीले उत्पादन गरेका सामानहरू सरकारले बिक्रीको ग्यारेन्टी गरेर जिम्मा लिएर हामीलाई सपोर्ट गरोस् भन्न चाहन्छौँ। हामी पनि त्यतिकै रहरले सडकमा बसेका छैनौँ भन्न चाहन्छु।
हाम्रा दृष्टिविहीन नागरिकहरू सम्भव भएसम्म भत्ता खाने नागरिक होइन, राज्यलाई कर तिर्ने नागरिक बन्न चाहन्छन्। हामी त्यही चाहिँ अभियानमा अगाडि बढाउन चाहन्छौँ। त्यसकारण सरकारको यसमा पूर्ण सहयोगको अपेक्षा छ, पूर्ण जिम्मेवारी वहनको अपेक्षा छ र सरकार समग्र दृष्टिविहीनहरूको अभिभावक बनिदिनुपर्छ र अभिभावकत्व ग्रहण गर्नको लागि पनि म नेपाल नेत्रहीन सङ्घको तर्फबाट आह्वान गर्न चाहन्छु।
माइतीघर मण्डलामा धरनामा बसेका उनीहरूमध्ये अधिकांश पूर्ण दृष्टिविहीन छैनन्। उनीहरू सार्वजनिक यातायात, सरकारी कार्यालय, शैक्षिक संस्थामा सहज पहुँच नहुँदा दैनिक जीवनयापनमा कठिन भएको गुनासो गर्छन्। अरूको सहयोगमा बाँच्नुपर्ने अवस्थामा आफै केही गर्छु भन्दा पनि राज्यको तर्फबाट सहयोग नभएको र अहिले आफैसँग हार्नुपर्ने अवस्था आएको उनीहरूको गुनासो छ।
विकल्पै छैन। अब हुने खाने हुन्थ्यौँ भने सायद हामी सडकमा बस्थेनौँ होला, होइन? नहुने अब घरबाट आएसोत नभएपछि, कसैको सहारा नभएपछि त सडकमा बाध्य भयौँ गीत गाउन। कला बेचेर खान पनि नपाएपछि सरकारलाई मैले के भन्छु भने पढेकोलाई त्यही अनुसारको जागिर होस्, नपढेकोलाई नै सिप होस् र सिप पनि नहुने कति नभएकोलाई चाहिँ जीविका भत्ता होस् भन्छु मैले।
जस्तै हाम्रो गण्डकी प्रदेशमा चाहिँ के छ भने गण्डकी प्रदेशले हामीलाई गण्डकी प्रदेशका अपाङ्गता भएका व्यक्तिहरूलाई बिमाको लागि कुनै पनि प्रकारको शुल्क लाग्दैन गर्दाखेरि, तर यो भनेको सबै प्रदेशमा हुनु पर्यो र प्रत्येक सरकारी हस्पिटलमा हामी 100मा 100 भन्न सक्दैनौँ, तर कतिसम्म हुन्छ यो 25% भनेको अति नै न्यून भयो। कतिपय त गरिब पनि छन्, केही गर्न नसक्नेहरू पनि छन्, उनीहरूको लागि प्लस हामीहरू सबैको लागि चाहिँ अन्याय नै भएको छ।
धरनामा बसेकाहरूले राज्यले अझै पनि दृष्टिविहीनहरूलाई समान अवसर दिन नसकेको आरोप लगाएका छन्। सार्वजनिक स्थलहरूमा पनि अपमानित हुने घटना दिनहुँ दोहोरिएको समेत उनीहरूको भनाइ छ। राज्यले माग सम्बोधन नगरे आगामी दिनहरूमा पनि निरन्तर आन्दोलन गर्ने उनीहरूले बताएका छन्। सडक पेटीमै भए पनि मर्यादित तवरले स्वरोजगार भएर बाँच्न पाउनुपर्ने र शैक्षिक योग्यता अनुसार रोजगार पाउनुपर्ने उनीहरूको मुख्य माग हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपालको हवाई उद्योगको क्षेत्रमा सरकारले तत्काल केही गर्न सक्ने अवस्था नभएको स्पष्ट गर्नुभएको छ। सोमबार मन्त्रालयमा आयोजित नेपाली हवाई उद्योगको आर्थिक स्थायित्व र सुरक्षा सम्बन्धी संवाद कार्यक्रममा मन्त्री पौडेलले नेपालको हवाई क्षेत्रमा सरकार आफैले लगानी गरेर अघि बढाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको हो। हवाई उद्योग सुदृढ नभई नेपालको पर्यटन क्षेत्रको विकास नहुने र त्यसो नहुँदा राष्ट्रको उन्नति पनि नहुने मन्त्री पौडेलको निष्कर्ष छ। उहाँले ईयूको आकाशमा उडानमा लगाइएको प्रतिबन्ध हटाउने विषयमा पनि सरकारले नीतिगत, कानूनी र सुरक्षासँग सम्बन्धित मापदण्ड पूरा गर्दै लैजाने कामलाई अघि बढाएको दावी गर्नुभयो।
भूपरिवेष्टित देश भएको कारणले र पर्यटनबाट राष्ट्रले ठुलो आकांक्षा राखेको अर्थबाट यो क्षेत्र हवाई उद्योगको एउटा ठुलो भूमिका नेपालले चाहिँ नेपालको विकासमा रहेको छ। हामीले जति जति सङ्ख्यामा पर्यटकहरूलाई भित्र्याउने एउटा आकांक्षा देखेका छौँ र त्यही अनुसारले हामीले योजना र नीतिहरू पनि बनाइरहेका छौँ, तर हवाई क्षेत्रको अवस्था हेर्दा चाहिँ त्यो देखिँदैन। भएका कम्पनीका साथीहरूले पनि गुनासो मात्रै बढी छ, सप्रिँदै जानुभन्दा बिग्रिँदै गएको जस्तो देखिन्छ।
नेपाल वायु सेवा निगमका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले आर्थिक समस्याका कारण नेपालको हवाई उड्डयनको क्षेत्रमा सुरक्षाको प्रश्न उठ्ने गरेको बताउनुभयो। उहाँले निगम आफैले पनि यसको सुरक्षाको अवस्थालाई सुदृढ बनाउनका लागि सरकारसँग पुँजीको लागि निरन्तर माग गर्दै आउनु परेको गुनासो पनि गर्नुभयो।
हामी व्यवस्थापनले उपलब्ध भएको साधन स्रोतलाई अधिकतम प्रयोग गरेर र त्यो अनुसार कर्मचारीको चाहिँ उनीहरूको मनोबल उकासेर सेफ्टी र सेक्युरिटी र सँगसँगै नियमनकारी निकायहरूले त्यो मापदण्डमा मात्र गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको प्राइभेट सेक्टरतिरको पाटोबाट हेर्ने हो भने प्राइभेट सेक्टरमा कुनै एउटा कम्पनीको वान म्यान डिसिजन भनौँ अथवा उहाँको चाहिँ टिमवर्कमा फास्ट डिसिजन भएको कारणले गर्दाखेरि उहाँहरूको जुन उच्च व्यवस्थापनमा बसेको टिमले आफ्ना प्रमोटरलाई अथवा आफ्ना म्यानेजिङ डाइरेक्टरलाई चाहिँ भोलि क्यापिटल इन्जेक्टको कुरा गर्नु, सर्ट टर्म लोनको कुरा गर्नु, त्यो इन्जेक्ट गर्नको लागि चाहिँ झकझकाउनु पर्ने अवस्था आउँछ।
निमित्त महाप्रबन्धक कालाखेतीले स्रोत साधनको उचित व्यवस्था गरेर अघि बढ्दा मात्रै नेपालको हवाई उडानको सुरक्षा पनि भरपर्दो हुने उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जनताको मूल्याङ्कनमा अब्बल हुने गरी गतिविधिहरू अगाडि बढाउन सांसदहरू तयार हुनुपर्नेमा जोड दिनुभएको छ। सभामुख अर्यालले लाखौं नेपालीले मत दिएर पठाएका जिम्मेवारी नागरिक भएको हुनाले जनताको मूल्याङ्कनमा अब्बल हुने गरी व्यवहार देखाउनु पर्नेमा जोड दिनुभएको हो। संघीय संसद सचिवालयले सिंहदरबारमा सोमबारदेखि सांसदहरूका लागि आयोजना गरेको दुई दिने अभिमुखीकरण कार्यक्रममा उहाँले सांसदहरूबीच राम्रो कानून बनाउने कुरा, राम्रो व्यवहार प्रदर्शन गर्ने कुरामा प्रतिस्पर्धा हुनु आवश्यक रहेको समेत बताउनुभयो। अभिमुखीकरण कार्यक्रमबाट सिकेर सांसदहरूले आफ्नो भूमिकालाई आगामी दिनमा अझ बढी प्रभावकारी बनाउने सभामुख अर्यालले विश्वास व्यक्त गर्नुभयो।
नयाँको अर्थ यो होइन कि तपाईहरुले नेपाल नबुझ्नु भएको, नेपालको कानुन नबुझ्नु भएको, विधि नबुझ्नु भएको भन्ने होइन। तर यो संघीय संसद प्रतिनिधि सभाको यो यसको चाहिँ विधि, यसको प्रक्रिया, यो मात्रै हामी त्यसमा अभ्यस्त छैनौँ, हामी त्यसमा काम गरिरहेका छैनौँ। त्यस कारणले त्यस अर्थमा नयाँ भनेका छौँ। त्यस कारणले चाहिँ यहाँहरूलाई हामी अलि बढी उपस्थितिको अपेक्षा गर्थ्यौँ आज, अलि समयमा 10 बजे उपस्थितिको अपेक्षा गर्थ्यौँ आज। त्यस कारणले हामी सङ्घीय संसद हौँ, हामी चाहिँ सांसद हौँ, हामी प्रतिनिधि सभाको, हामी हजारौँ लाखौँ जनताले हरेक एक एकजनालाई मत दिएर पठाएको एकजना जिम्मेवार नागरिक हौँ।
सभामुख अर्यालले अभिमुखीकरण कार्यक्रममा सबै सांसदहरूको उपस्थिति नभएकोमा भने असन्तुष्टि जनाउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक 16.54 अङ्कले घटेर 2632.96 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। 351 कम्पनीको 76,79,000 कित्ता सेयर 2 अर्ब 67 करोड 18 लाख 32 हजार रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। 13वटै उपसमूहको परिसूचक पनि घटेको छ, जसमध्ये निर्जीवन बीमा उपसमूहको परिसूचक 1.39% घटेको छ। त्यस्तै वित्त, होटल तथा पर्यटन र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्से 16.54 अङ्कले घटे पनि 4 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। टक्सार पिखुवा खोला हाइड्रोपावर, याम्बलिङ हाइड्रोपावर, स्नो रिभर्स र धौलागिरी लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। तर स्वाभिमान लघुवित्त वित्तीय संस्थाको सेयर भने 5.83%ले घटेको छ। कारोबार रकमका आधारमा ग्लोबल आइएमई बैंकको 8 करोड 83 लाख 62 हजार बराबरको सेयर किनबेच भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ल्याउन लागेको कम्पनी ऐन 2083 को मस्यौदामा 25 लाख रुपैयाँ भन्दा बढी मूल्यको सेयर हस्तान्तरणमा 1% हस्तान्तरण शुल्क लाग्ने प्रस्तावले बजार वृद्धि हुन नसकेको विश्लेषण गरिएको छ। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यो व्यवस्था हटाउने प्रक्रिया सुरु गरेको छ। चर्को विरोधपछि मन्त्रालयले प्रस्ताव नै हटाउने भएको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली संघले डिजिटल सेवा कर लागू गरेका उनीहरूका सामानमा 100% भन्सार महसुल लगाउने चेतावनी दिएका छन्। ठूला प्रविधि कम्पनीहरूमाथि बढ्दो नियमन र जरिवानाले दुई पक्षबीच व्यावसायिक तनाव सिर्जना भएको छ। एक रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी प्रविधि कम्पनीका उत्पादनमा डिजिटल सेवा कर लागू गर्ने चेतावनी दिएका छन्। उनले अमेरिकाले आयात गर्ने निर्यात हुने सम्पूर्ण सामानमा तुरुन्तै 100% भन्सार महसुल लगाउने समेत बताएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले विशेष गरी युरोपेली संघ निकायहरूलाई लक्षित गर्दै यस्तो चेतावनी दिएका हुन्। उनका अनुसार केही युरोपेली देशहरूले अमेरिकी प्रविधि कम्पनीहरूमाथि डिजिटल सेवा कर लागू गर्ने अन्तिम तयारी गरिरहेका छन्। उनले आफ्नो भनाइलाई आधिकारिक चेतावनीको संज्ञा दिँदै यस्तो कर लागू भए त्यसको कडा व्यापारिक प्रतिकार गरिने समेत प्रश्न पारेका छन्। ट्रम्पले प्रस्तावित भन्सार महसुल विद्यमान व्यापार सम्झौता भन्दा माथि रहने र कर लागू हुने बित्तिकै तुरुन्त कार्यान्वयन गरिने बताएका छन्। यसले अमेरिका र युरोप बीचको व्यापारिक सम्बन्धमा थप तनाव सिर्जना गर्ने संकेत समेत देखिएको छ। यसअघि पनि व्हाइट हाउसले युरोपेली संघको डिजिटल सर्भिस एक्ट सम्बन्धी कडा नियमप्रति असन्तुष्टि व्यक्त गर्दै आएको थियो। उक्त ऐन मार्फत सामाजिक सञ्जाल तथा ठूला डिजिटल प्लेटफर्ममाथि थप नियामक गर्ने प्रयास भइरहेका कारण दुई पक्षबीच मतभेद बढ्दै गएको छ। यसैबीच मेटा सहितका प्रमुख अमेरिकी प्रविधि कम्पनीहरूले पनि युरोपेली निकायको विरोध गर्दै आएका छन्। मेटाले पछिल्ला वर्षहरूमा डाटा गोपनीयता, प्रतिस्पर्धा कानून तथा अन्य विषयमा युरोपेली संघबाट अर्बौं डलर बराबरको जरिवाना भोगेको छ। फेसबुक मार्केट प्लसलाई फेसबुकसँग जोडिएको विषयदेखि डाटा व्यवस्थापनसम्मका मुद्दामा कम्पनीमाथि कारबाही गरिएको थियो। मेटाका प्रमुख कार्यकारी अधिकृत मार्क जुकरबर्गले ट्रम्प प्रशासनसँग सम्बन्ध सुधार गर्दै व्यापारिक वार्ता मार्फत कम्पनीमाथि लाग्दै आएका जरिवाना तथा नियामकीय दबाव कम गराउने प्रयास गरिरहेको बताएको छ। कम्पनीले अस्ट्रेलिया लगायत अन्य देशहरूले प्रस्ताव गरेका डिजिटल सामग्री सम्बन्धी नयाँ कर तथा नियमको समेत विरोध गर्दै आएको छ। यता अमेरिकी सञ्चार माध्यमहरूको अनुसार युरोपेली नियामकहरूले डिजिटल सर्भिस एक्टको दायरा विस्तार गर्दै एमाजोन वेब सर्भिस र माइक्रोसफ्ट एजर जस्ता क्लाउड सेवाहरूलाई पनि नियमनभित्र ल्याउने तयारी गरेका छन्। त्यसपछि अन्य अमेरिकी प्रविधि कम्पनीहरूले पनि व्हाइट हाउससँग कूटनीतिक हस्तक्षेपको माग गरेका छन्। यस घटनाले अमेरिका र युरोपबीच डिजिटल अर्थतन्त्र र प्रविधि नियमनलाई लिएर देखिएको मतभेद थप गहिरो संकेत बनेको छ। एकातर्फ युरोपेली मुलुकहरू डिजिटल कम्पनीहरूलाई कडा नियमन र करको दायरामा ल्याउन चाहेका छन् भने अर्कोतर्फ ट्रम्प प्रशासन अमेरिकी कम्पनीहरूको हित संरक्षणका लागि आक्रामक व्यक्तिगत नीति अपनाउने संकेत गरिएको छ। यदि दुवै पक्ष आफ्नो अडानमा कायम रहे भने यसले विश्वव्यापी डिजिटल व्यापार, प्रविधि उद्योग र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धमा व्यापक प्रभाव पार्न सक्छ। व्यापारिक तनाव बढ्दै जाँदा बहुराष्ट्रिय प्रविधि कम्पनीहरूको लगानी, सेवा विस्तार र विश्व बजारको प्रतिस्पर्धामा समेत यसको असर पर्ने विश्लेषकहरूको भनाइ छ। अब युरोपेली संघले आफ्नो कर तथा नियामकीय नीति परिवर्तन गर्छ वा ट्रम्पको चेतावनीलाई बेवास्ता गर्दै अघि बढ्छ भन्ने विषयले आगामी दिनमा विश्व बजारको दिशा तय गर्न सक्ने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब पालो खेल समाचारको। जारी फिफा विश्वकप 2026 को समूह चरणमै थुप्रै रोमाञ्चक र नाटकीय खेल प्रदर्शन भए। कुनै टोलीले अप्रत्याशित रूपमा अन्तिम 32मा प्रवेश गरी इतिहास नै रचे। कतिपय टोली अभागी साबित हुँदै घर फर्कन बाध्य भएका छन्। एक रिपोर्ट। जारी फिफा विश्वकपमा रोमाञ्चक र नाटकीय खेल प्रदर्शनसँगै समूह चरणका प्रतिस्पर्धा सकिएका छन्। इरान लीग चरणका तीनै खेल बराबरी खेलेर 3 अङ्कका साथ नकआउट चरण प्रवेश गर्ने लगभग निश्चित भइसकेको अवस्थामा अस्ट्रिया र अल्जेरिया बीचको खेल अन्तिम समयमा बराबरी भयो। अन्तिम समयमा खेल यस्तो नाटकीय भयो जसले अस्ट्रिया र अल्जेरियालाई नकआउट चरणमा पुर्यायो। इरान घर फर्कनु पर्यो। यसले स्पेनमा भएको 1982 को विश्वकपको बदनाम खेल गिजोनको कलंक अहिले चर्चामा आएको छ। अस्ट्रिया र अल्जेरियालाई गिजोनको कलंकले 44 वर्षदेखि पछ्याइरहेको छ। समूह चरणको अन्तिम खेलमा पश्चिम जर्मनीले अस्ट्रियालाई 1-0ले हराउँदा दुवै टोली अघिल्लो चरणमा पुगेको र अल्जेरिया बाहिरिएको गिजोन कलंक भनिने त्यो खेल अहिले चर्चामा आएको हो। यसपटक अल्जेरियाले इन्जुरी टाइमको तेस्रो मिनेटमा गोल गर्दै 3-2 को जित करिब सुनिश्चित गरिसकेको बेला अस्ट्रियाले छैटौं मिनेटमा गोल फर्काएसँगै समय सकिएको सिटी बज्यो। दुवै टोलीले खुसियाली मनाए। उता इरानले इजिप्ट विरुद्ध गरेको गोल पनि अन्तिम समयमा VAR को मद्दतले रद्द गरिएको थियो। यो नतिजाबाट धेरै इरानी समर्थकहरू ठगिएको महसुस गरेका छन्। उनीहरूले फिफालाई अनुसन्धान गर्न आह्वान पनि गरेका छन्। उता विश्वकपमा डेब्यू गरेको सानो टापु राष्ट्र केप भर्डेले फुटबल जगतलाई आश्चर्यचकित बनाउँदै अन्तिम 32मा स्थान सुरक्षित गर्यो। सन् 1998मा चिलीले 3 बराबरी खेल्दै अघिल्लो चरण यात्रा तय गरे यता यस्तो यो पहिलो घटना हो। यसपालि विश्वकपमा अफ्रिकी टोलीले शानदार प्रदर्शन गरे। सहभागी 10 अफ्रिकी राष्ट्रमध्ये ट्युनिसिया बाहेक 9 टोली Morocco, Egypt, Senegal, Ghana, Algeria, दक्षिण Africa, Ivory Coast, Cape Verde र कंगो अफ 32मा पुग्न सफल भए। विश्वकपमा अफ्रिकी फुटबलले पाएको यो इतिहासकै सबैभन्दा ठूलो सफलता हो। कंगोले 52 वर्षपछि विश्वकपको नकआउट चरणमा स्थान बनाएर अर्को कथा लेखेको छ। सन् 1974मा यसअघि जायरेका नामबाट विश्वकप खेलेको कंगोले इतिहास रचेको हो। दुई पटकको विजेता तथा फिफा वरीयतामा 16औं स्थानमा रहेको बलियो उरुग्वे समूह चरणबाटै बाहिरिनु यो संस्करणको सबैभन्दा ठूलो अप्रत्याशित नतिजा मानिएको छ। नकआउट चरणमा पुगेका 48 टोलीमध्ये 100% नतिजा निकाल्ने 3 भाग्यमानी देशहरू अर्जेन्टिना, फ्रान्स र आयोजक मेक्सिको रहे। 3 आयोजक राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडाले आफ्नो घरेलु मैदान र दर्शकको फाइदा उठाउँदै राउन्ड अफ 32मा सुरक्षित यात्रा तय गरे। समूहमा मेक्सिकोले तीनै खेल जित्यो। बाँकी दुई टोलीले उपविजेताका रूपमा नकआउट चरणमा पुगेर सह आयोजनाको प्रमुख उद्देश्य पूरा गरे। 4 अङ्कसहित अगाडि बढेको इक्वेडरले अन्तिम खेलमा 4 पटकको विजेता जर्मनीलाई 2-1ले स्तब्ध बनायो। अब उसले मेक्सिको सामना गर्नेछ। दक्षिण कोरियाका लागि भने यो विश्वकप निकै पीडादायी बन्यो। अब नकआउट चरणमा हार्ने टोली सिधै बाहिरिनेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
सन् 2028मा अमेरिकाको लस एन्जल्समा हुने ओलम्पिकमा क्रिकेटको छनौट प्रक्रिया सार्वजनिक भएको छ।
128 वर्षपछि ओलम्पिकमा फर्किएको क्रिकेटका लागि नेपालले पनि ग्लोबल छनौट मार्फत स्थान बनाउने अवसर पाउने भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक समिति आईओसीले क्रिकेटको छनौट प्रणाली स्वीकृत गरेको हो। पुरुष र महिलातर्फ समान रूपमा 6-6 टोली सहभागी हुनेछन् भने प्रत्येक टोलीमा 15 खेलाडी रहनेछन्। पुरुषतर्फ 4 टोलीले आईसीसी T20 अन्तर्राष्ट्रिय वरीयताको आधारमा प्रत्यक्ष ओलम्पिक यात्रा तय गर्नेछन्। तर यी 4 टोली एउटै महादेशमा भने हुनु हुँदैन। विभिन्न महादेशमा उच्च वरीयतामा रहेका 4 टोलीले मात्र प्रत्यक्ष स्थान पाउनेछन्। आयोजक अमेरिकाले भने आईसीसी T20 वरीयता शीर्ष 15 भित्र रहेका स्वत एक स्थान पाउनेछ। बाँकी एक स्थानका लागि ग्लोबल छनौट हुनेछ, जसमा वरीयताको आधारमा छनौट भएका 8 टोली सहभागी हुनेछन्। यदि वेस्ट इन्डिज 3-8 टोलीभित्र परेमा भने त्यसको सट्टा क्यारेबियन क्षेत्रीय छनौट आयोजना गरी एउटा राष्ट्रिय टोलीलाई ग्लोबल छनौटमा पठाइनेछ। यसरी आयोजक अमेरिका प्रत्यक्ष छनौट भएका 8 वरीयता प्राप्त टोलीसहित कुल 9 टोलीको सहभागितामा अन्तिम ग्लोबल छनौट हुने सम्भावना रहनेछ। विजेता टोलीले ओलम्पिकको अन्तिम टिकट हात पार्नेछ। हाल नेपाल आईसीसी T20 वरीयतामा 15औं स्थानमा रहेको छ। सन् 2026 को डिसेम्बर 31 सम्मको समयमा शीर्ष 12 वरीयताभित्र पर्न सके मात्र नेपालले छनौट प्रतियोगितामा खेल्न पाउनेछन्। महिला क्रिकेटका लागि पनि 4 महादेशीय र एक आयोजक गरी 5 टिम स्वत छनौट हुने र बाँकी एक टिमका लागि छनौट प्रतियोगिता हुने भएको छ। यसअघि सन् 1900 को पेरिस ओलम्पिकमा मात्र समावेश भए यता 128 वर्षपछि क्रिकेट T20 ढाँचामा ओलम्पिकमा पुनः फर्किन लागेको हो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
आयातित चामलको भरमा चल्दै नेपालको भान्सा, जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नारासहित राष्ट्रिय धान दिवसको 23औं श्रृङ्खला।
असार 16 र 17 गते धेरै स्थानमा भारी वर्षा हुने, सतर्क रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह, अकस्मात बाढी पहिरोको जोखिम।
विश्वविद्यालयका उत्पादनहरू श्रम बजारको आवश्यकता अनुरूप हुन नसक्नु नेपालको विडम्बना। ज्ञान र सिपको असन्तुलनले जनशक्ति व्यावसायिक प्रतिस्पर्धामा कमजोर।
फुटको 6 वर्ष यता पहिलो पटक नेपालका कम्युनिस्ट पूर्व प्रधानमन्त्रीहरू एउटै मञ्चमा, एकता र सहकार्यका लागि नेताहरूको नाडी छाम्दै ओली, प्रचण्ड भने हतारमा।
जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षणको विकास गर्नुपर्नेमा सभामुखको जोड। समयानुकूल परिमार्जित हुँदै जानु समयको माग भएको जिकिर।
युरोपेली संघले डिजिटल सेवा कर लागू गर्ने तयारीले अमेरिकी राष्ट्रपति ट्रम्प तनावमा, युरोपेली सामानमा 100% भन्सार महसुल लगाउने चेतावनी।
र जारी फिफा विश्वकप 2026 को समूह चरणमै थुप्रै रोमाञ्चक र नाटकीय खेल। इरानको पीडादायी यात्राले 1982 विश्वकपको बदनाम खेल गिजोनको कलङ्क चर्चामा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।